तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
भर्खरै मात्र केही दिन अगाडि हामीले एउटा कुराकानी गरेका थियौँ आस्था राउतको विषयमा। हिरासतमा पर्नुभएको छ अहिले, होइन? तपाईँले चाहिँ साइबर क्राइमको मुद्दा हाल्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो। ठ्याक्क अहिले यही प्रसङ्ग मैले यहाँनिर जोड्न चाहेँ, के भन्नुहुन्छ अहिले हिरासतमा परिसकेपछि?
सायद ती नानी अब छुट्न थालिन्। साधारण कर्कलालाई के बञ्चरो लाउनु, ती पँधेर्नीले गल्ती पनि गरिन्, माफी पनि मागिन्, गणगुलो अघि पनि सर्यो पछाडि पनि हट्यो भनेर राज्यको निकायले अथवा सबैतिरको आग्रह अनुसार तिनलाई छोडिदिउँ भनेर अहिले छोड्ने प्रोसेसमा उनी गइसकिन् होला। तर तिनले चाहिँ नि अभद्र व्यवहार भनेर सजिलो मुद्दा मात्रै लगाइयो। साइबर क्राइम गरेकी थिइन्, पुलिस भनेकी थिइन्, पुलिस भनेकी थिइन्, डन्ठे भनेकी थिइन्, बन्दुके भनेकी थिइन्, पछि म पनि गाइने हुँ भनेर आफ्नो औकात पनि आफै खुलाएकी थिइन्। हौ तिनलाई चाहिँ अब ठुलो मुद्दा साइबर क्राइम लगाएर जिल्ला अदालतमा पेस गर्नुपर्नेमा सस्तो अभद्र व्यवहार केही साधारण मुद्दा मुख छाड्नेलाई लाउने, जडियालाई लाउने थर्ड क्लास मुद्दा हेपेर उनलाई सिडिओ कार्यालयमा लगेर सम्भवतः छोडियो र उनी त्यो आफूलाई लागेको दाग पखाल्न स्वेच्छाले प्रहरीमा गइन् र त्यो दाग पखाल्न उनी त्यहाँ नुहाइधुवाइमा छिन्। त्यो नुहाइधुवाइमा अहिले चाहिँ नि उनी यति सन्तुष्ट छिन् कि मैले नुहाएको बाथिङ चाहिँ कसैले नखिच्नु, कोही आत्तिनु पर्दैन भनेर, मैले पँधेरामा नुहाएको कसैले नहेर्नु है भनेर महिलाले भने जस्तै अहिले उनी चाहिँ त्यसमा आत्तिएकी छैनन् र उनी छोड्ने प्रोसेसमा गइन्। सम्भवतः हाम्रो यो अन्तर्वार्ता प्रकाशित हुँदा नहुँदै उनी छुट्छिन्। तर उनलाई कडा कारवाही गर्ने खोजेको भए चाहिँ साइबर क्राइम लाउनु पर्थ्यो, अभद्र व्यवहार जस्तो थर्ड क्लास सस्तो मुद्दा लगाउनु हुँदैन थियो भन्ने मेरो बुझाइ छ।
जस्तो तपाईँ कारबाहीको कुरा गरिरहँदाखेरि उनले आफैले बोलिन् होइन, जुन पुलिसलाई डन्ठे बन्दुके यी शब्दहरू आफूलाई पनि त गाइने भनिन् उनले भनेकी छिन् होइन। सँगसँगै आफै पनि म प्रहरीलाई सहयोग गर्छु भनेर उनी आफै पनि त्यहाँ पुगिन् भनेपछि किन उनलाई कारबाही गर्ने त? यो एउटा प्रश्न चिन्ह छैन, किन कारबाही गरिँदैछ? जुन हिरासतमा राखे यो पनि गलत होइन र?
साधारण नसिहत मात्रै दियो, कुनै कारवाही गरिएन। हस्पिटल के अरे हिरासतमा बस्नुपर्ने, हस्पिटलमा भागेर गइन्। उनले जता जान्छु भन्दा पनि म छुट्छु भन्दा छुट्ने प्रोसेसमा लगिसकेको छ। तर उनले जुन माफी मागिन् नि त्यहीँबाट के देखिन्छ भने यिनले गल्ती गरेकी थिइन्। गल्ती नगरेको मान्छेले माफी माग्छ? गल्ती स्वीकार गरेको साबिती बयान दिएको भयो नि, त्यस आधारमा पनि उनलाई कारवाही चाहिँ गर्नु पर्थ्यो। तर अब यस्तै हो नि, बच्चा नानी चाहिँ तातो रिसमा मुख छाडिहालिन् भनेर चाहिँ नि सस्तो मुद्दा लाएर छोड्ने प्रोसेसमा गयो। तर कारवाही चाहिँ उनले केही न केही भोग्नु पर्थ्यो। अब गुवा भइन्, माफी मागिन्, सिस्टमले छोडिदियो, तर केही गल्ती चाहिँ उनले गरेकी थिइन्। उनले माफी मागेकोबाट पनि त्यो बुझिन्छ।
यति धेरै घटनाहरू घटिरहेका छन् देशमा होइन, ठुला ठुला क्राइमहरू भएका छन् होइन, तस्करीहरू छन्, तिनीहरूलाई समाउन छोडेर एउटा गायिकालाई आफूलाई अभद्र व्यवहार भयो भनेर एउटा सामाजिक सञ्जालमा बोलेकै भरमा त्यसरी हिरासतमा लिनु कतिसम्म न्यायोचित छ त?
ठुलो काम त अब ठुलो अपराध गर्नेलाई त कारवाही गर्न सकिन्न, किनभने राजा मारेकोमा कसैलाई कारवाही गर्न सकिन्न। त्यो राजै त मार्ने मान्छे तपाईँ हाम्रो ऐँचामा त्यो छैन। मदन भण्डारीलाई चिप्ल्याउने त्यो ठुलो अपराधी सकिन्न। अब राजा महाराजाहरू एयरपोर्टमा गएर केही सुटिङ गर्छन्, मेरो छोरालाई किन झन्डै के अरे हेरिस भनेर पनि घुर्चिन्छन्। त्यो उनीहरूको त सुटिङ हो, आफै लगेर क्यामेरा खिचाउँछन् र मैले छोरालाई माया गर्दो रहेछु नि, मैले आमालाई फलो गर्दो रहेछु नि भनेर देखाउँछन्। त्यो राजा महाराजा ठुलाबडाले गरेको चाहिँ त्यो के अरे सुटिङ हो, अथवा सुनकाण्ड भनेको त्यो हाई लेभलबाट हुने अपराध हो। गृहमन्त्रीहरू त हामी भुरा माछा भन्छौँ, कत्रो लेभलबाट भएको हो। त्यो ठुल्ठुलो अपराधले कारवाही गर्न सकिन्न, आफ्नै बेइज्जत छ, बेइज्जत हुन्छ। घरमा बाउले नै गडबड गर्छन् भने बाउलाई दोष लाउँदा आफ्नै बेइज्जत हुन्छ। आफू जन्मेको मुहान खोज्नु हुँदैन भन्छन् नि। त्यो भएर प्रहरी प्रशासन सिस्टम राज्य सरकारले पनि आफूभन्दा तलकैलाई कारवाही गर्ने हो, माथिकासँग त नतमस्तक हुन सबै बाध्य छन्। आशै गर्नु पर्दैन कि ठुलाबडालाई कारवाही हुन्छ भनेर।
भनेपछि जो सोझो उसको मुखमा घोचो, जो चाहिँ सर्वसाधारण छ उनीहरूलाई चाहिँ कानुन हो, न्याय हो, उनीहरूलाई चाहिँ कानुन लाग्छ, अरू अलिक ठुला बडालाई चाहिँ कानुन लाग्दैन हाम्रो देशमा।
ठुलाबडा संविधानै च्यात्ने, सत्तै उल्टाउने औकातका हुन्छन्। ऐन कानुन भनेको यी साधारण केटाकेटी खल्लीबल्ली पँधेर्नी गोठाला अरबेला ऐँच्याउने साधारण नियम हो। ठुलाबडाले नै आवश्यक पर्यो भने त संविधानै बदलेर पनि अब के अरे कहिले राजनीति नगरेका खिदराज रेग्मीलाई प्रधानमन्त्री बनाइदिन्छन्। संसद हुँदै नभएका वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने खेल सुरु भइसक्यो। संविधान च्यातेर भए पनि ठुलाबडाले आफ्नो स्थान सुरक्षित गर्छन्। ऐन कानुन भनेको सानालाई नै हो। सानाले पनि फेरि चाहिँ म ठुलाबडा सरह सुविधा पाउनुपर्छ भनेर औकात बिर्सेर बढ्ता मातेर तातिनु आवश्यक छैन।
भनेपछि कानुन चाहिँ सर्वसाधारणलाई मात्र लाग्ने भयो भनेपछि तपाईँको कुरा यहाँनिर बाजियो नि त, आस्था राउतलाई तपाईँ कारवाही हुनुपर्छ भनिरहनु भएको छ। कारवाही त ती ठुलाबडासँग तिनीहरूलाई हुनुपर्छ भन्नु पर्थ्यो नि मुकुन्दजीले। तपाईँको एउटा जुन सिद्धान्त छ त्यसको आधारमा त ठुलाबडालाई पो कारवाही हुनुपर्छ भनेर माग गर्नु पर्थ्यो। आस्था राउतलाई साइबर क्राइममा अझ योभन्दा बढी होइन त्यो कारवाही हुनुपर्छ भनेर तपाईँ भनिरहनु भएको छ। भनेपछि सर्वसाधारणले चाहिँ सधैँ मरेको मरे।
मारिँदैन, एक दुई थप्पड पनि उनलाई लागेको छैन। नियम कानुन उनले भङ्ग गर्न खोजेकी थिइन्, चेक जाँच गर्न दिएकी थिएनन्, प्रहरीले एक थप्पड पनि हानेको छैन, कुनै कारबाही ठुलो केही कारबाही भएन। तर उपरान्त यसरी बढ्ता ओभर स्पिड नहुनु है नानी भनेर एक दिन प्रहरीले नियन्त्रणमा राख्यो र उनी आफै पनि त्यहाँ आफूलाई लागेको दाग पखाल्न गएकी हुन्। ठुलो कारबाही केही पनि भएन, तर ठुलालाई पनि कारबाही भए हुन्थ्यो। म माग गर्ने लेभलमा छु, कारबाही गर्ने लेभलमा छुइनँ र ठुलालाई चाहिँ कारबाही हुँदैन भन्ने कुरामा म प्रष्ट छु।
भनेपछि ठुलाले चाहिँ जे गर्दा पनि हुन्छ हाम्रो देशमा भनेपछि कानुन छैन, यसरी बुझौँ। अब मुकुन्दजीले नै भोलिको दिनमा कानुन बनाउनु पर्ने आवश्यकता त्यो
ठुलालाई त्यो कार्यभार सिँगै अबको पुस्तालाई बाँकी छ। ठुला बडाले ऐन पनि संशोधन गर्छन्, च्यात्छन्, जलाउँछन्। सानातिनालाई ऐँचाउन कानुन बनाएको हो, सानातिनाले औकात बिर्सेर कानुन भङ्ग गर्न हुँदैन।
जस्तो अब मुकुन्दजीले कहिले त यो के प्रोसेस चालिरहनु भएको छ, मुकुन्द ल्यान्ड पनि बनाउँछु भन्नुभएको थियो, विभिन्न कुराहरू थिए, त्यसको लागि के प्रोसेस चालिरहनु भएको छ त तपाईँले अहिले?
होइन, एक्लै व्यक्तिले गर्न सक्ने एउटा चमत्कारै मैले गरेको छु, जिरोबाट हिरो भएको छु। यहाँ धेरै मान्छेहरू पार्टीको नाउँ बेचेर चर्चित हुन्छन्, कतिपय करोडौँको टेलिभिजन स्टेसनबाट मुस्कान छरेर बस्तीमा युवतीहरू पट्याउँछन्, थान थान बिहे गर्छन्। तर म एउटा केही स्रोत साधन सम्पत्ति प्रयोग नगरी जिरोबाट हिरो भएको एउटा राष्ट्रिय व्यक्तित्व हुँ म। त्यो खालको चाहिँ मेरो चमत्कारिक क्षमता छ। तर राजनीतिमा जान चाहिँ ठुलो सिन्डिकेट छ। अहिले थ्रेसहोल्ड अनेक सिस्टम ल्यायो। पहिला राजा वीरेन्द्र हुँदा उनको छत्र छायामा भलो भाला मान्छे मदन भण्डारी, माधव नेपाल, खड्ग ओली, गिरिजा बाबु, बीपी कोइराला, सुजाता कोइरालाहरू नेता हुने जमाना थियो। माथि राजा वीरेन्द्र हुँदा चाहिँ 58 सालमा वीरेन्द्र नरहेपछि त्यहाँदेखि यता चाहिँ स्कुल कलेजदेखि नै कहाँ कहाँ भित्रभित्र फिट भएका शङ्कास्पद मान्छेहरू मात्रै नेता हुन्छन्। त्यसैले मलाई पनि नेता हुन नदेलान् कि भन्ने डर मलाई भइसक्यो। म पार्टी राष्ट्रिय गणतन्त्र पार्टी खोल्न चाहन्छु, चुनाव उठ्न चाहन्छु, तर राजनीतिक सिन्डिकेट पारित हुन नपाए पनि म आफ्नो क्षमता बजाएर तपाईँहरूको साथीभाइको युट्युब, अब मेरो आफ्नै ट्विटरको 3,20,21,000 ज्ञानका भोका फलोवरहरूको लामो पङ्क्ति छ, फेसबुक, यहाँबाट आफ्नो क्षमता देखाएर राष्ट्रिय स्तरको एउटा तिखो विशेषज्ञको रूपमा, विद्वानको रूपमा म स्थापित भइसकेँ। तर चाहिँ राजनीतिमा जान चाहिँ त्यो सिन्डिकेट पार गर्न जुन जोगी आए पनि कान चिरेका भनेर जनताले भन्छन्, कान नचिराइकन बस्तीमा फेरि लाउन नपाइने, नलिहाट बजाउन नपाइने खालको सिन्डिकेट भएकोले राजनीतिमा जान चाहिँ मलाई निकै बाधा परिरहेको छ। तर इन्डिभिजुअल्ली आफ्नो क्षमता देखाएर, एक खालको चमत्कारिक क्षमता देखाएर तिखो विशेषज्ञको रूपमा चाहिँ म स्थापित भइसकेँ।
भनेपछि तपाईँ अब ती सामाजिक सञ्जाल ट्विटर, फेसबुक यहाँनिर आफ्ना जुन एउटा भित्रका कुण्ठित कुराहरू त्यहीँनिर व्यक्त गरेर मुकुन्द ल्यान्डको सपना चाहिँ अब तपाईँले मार्नुभयो भनेपछि अब त मुकुन्द ल्यान्ड त्यो बन्ने भोलिको दिनमा त्यो छैन, अब सपना हट्यो।
होइन, म कोसिस गर्छु, अरू अरू हेर्ने अवस्थामा मात्रै छन्, बल्ल बल्ल सस्तो मोबाइल किनेर मलाई हेरेका होलान् अथवा गाली गरेका होलान् तथाकथित मेरा ह्याटरहरू, तर म गर्ने ठाउँमा पर्फर्मेन्स गरिरहेको छु। यही पनि मेरो विलक्षण क्षमताले, मेरो 20 वर्षको हिस्ट्रीले बल्ल बल्ल मुकुन्दे भन्ने एउटा ब्रान्ड नेम बनेको छ। तर अरू लाखौँ लाख झन् करोड जतिले भन्दा मैले बढी काम गरिसकेँ। अब राष्ट्रिय राजनीतिको मूल प्रवाहमा मलाई समेट्न त मभन्दा ठुलाहरूले मौका दिनु पर्यो, स्पेस दिनु पर्यो। म त्यसको लागि तयार छु, आतुर छु। तर अब हामीले टाउको फुटाएर मात्रै परिवर्तन हुँदैन। जे जति यो प्लेटफर्म पाइएको छ त्यहीँबाट पनि मुलुकको लागि, जनता अन्यलमा परेका जनताको अन्यल हटाउनका लागि एक खालको चाहिँ आइडिया दिन, भिटामिन, बौद्धिक भिटामिन प्रवाह गर्न यतिकैमा पनि म सन्तुष्ट हुनुपर्छ।
हुन्छ मुकुन्दजी, तपाईँको जुन एउटा मुकुन्द ल्यान्ड बनाउँछु भन्ने होइन, देशलाई एउटा परिवर्तनै गर्छु भन्ने जुन एउटा अठोट लिएर अगाडि बढ्नुभएको छ, यो सपना कहिल्यै नमरोस्, अझ बढ्दै जाओस् र तपाईँको यो भावना सबैले बुझुन्, हामी यही कामना गर्छौँ। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मुकुन्द ल्यान्ड भन्ने मेरो पदावलीलाई समाजको ड्रिमल्यान्ड बनाउन मैले प्रयास गरिरहेको छु। तपाईँ साथीहरूले पनि मलाई यो समसामयिक एमसिसी लगायतको विषयमा जोडेर मलाई प्रस्तुत हुने मौका जो दिनुभयो यसको लागि तपाईँहरूलाई धन्यवाद छ। नमस्कार।